साथीहरू, गुड आफ्टरनुन। बिहान काठमाडौँबाट हिँडेर वालिङ आइपुगियो र आजको खाना फेरि कति खाएको नभन्नु है। हेर्नुहोस्, यो त जेललाई सही हुने कुरा। यो चाहिँ मुलाको सलाद होइन, मसिनरी काटेको हो। यो चाहिँ काँक्रा हो, यो स्याउ हो। हेर्नुहोस्, त्यहाँ यो गाजर। अब
हेलो, मर्निङ मर्निङ। हामी चाहिँ अब कलङ्की काठमाडौँदेखि हिँड्न लाग्यो। तर सोह्र सोह्र चाहिँ खासै मान्छे छैन, मान्छे नभए घर जानु पर्यो। 5-6 जना भयो, अब हिँड्न पर्ने हुन्छ। हेर्नुहोस्, हामी चाहिँ लाग्यो है काठमाडौँदेखि। गाडीमा चाहिँ मान्छे हल्का हुन्छ। हामी चाहिँ लाग्यो है अब कलङ्कीदेखि अब हिँड्यो होला, मान्छे पनि खासै भएन। बा जाने एकदम कहाँ जाने यो बुवा? काठमाडौँ आउने बाटो मस्त बिग्रिएको छ, नबिसीको बाटो बिग्रिएको छ। जता पनि भिलै र धुलै मात्रै छ हेर्नु, नबिसी आउने बाटो हेर्नु है। हेर्नु, अहिलेसम्मको एकदम खतम बाटो भनेको गल्छीको हो। हेर्नु, त्यो गल्छीको बाटो कहिल्यै बन्न सकेन चाँडो। दसैँमा पनि एकदम खत्तम बनाउने भयो यो बाटो। शास्ति, गल्छीको बाटो हिँड्ने शास्ति छ। पानी आयो भने दुःख, घाम लाग्यो भने दुःख। हेर्नुहोस्, बडो गाह्रो, पुरा लथालिङ्गै छ हेर्नु है। गल्छीको बाटो लथालिङ्गै, कहिल्यै बन्दैन यो। त्यो बने पनि कहिले हो नि खै। यस्तो छ, सानो गाडीलाई हिँड्न शास्ति छ हेर्नुहोस्। अब ठुल्ठुलो यस्तो यस्तो हाँगे गाडीहरूलाई ठिक छ, हाँगे गाडीहरूलाई ठिक छ, हामीलाई ठिक छैन यो बाटो। गल्छी है, मौसम चाहिँ सफा छ, बाटो चाहिँ खतम छ हेर्नु। हेर्नुहोस् गल्छीको बाटो हेर्नु है, गल्छीको बाटो कहाँ के हुन्छ थाहै हुँदैन बाटोले गर्दा। बाटो जाम हुने नै हो। अब त बरु हल्का हल्का खासै जाम रहेनछ कि कसो। बाटो फराकिलो बनाउन खोजेको हो, तर चाहिँ यहाँ चाहिँ एकदम काम अलि चाहिँ दोहोरे आएन है यहाँको मान्छेहरूले काम गर्नको। बाटो चाहिँ खतमै छ हेर्नु। ल हामी चाहिँ मनोकामना आइयो। मनोकामना चाहिँ खै हो नि? ल मनोकामना सुनसान छ हेर्नु, सुनसान छ मनोकामना बजार। सबलाई सोह्र सोह्र लगाइरहेको छ, सब सुनसान। कता एक्सिडेन्ट भएको? हामी चाहिँ 9:30 बजे मुगलिङ आयो। जाम थियो, भर्खर बाटो खुल्यो। मुगलिङ बजार पनि सुनसान छ हेर्नुहोस्, कति चलपल हुने बजार हो। ठ्याक्कै छ, ठ्याप्पै। इन्डियन गाडी बाहेक अरू गाडी रोक्दै छोड्यो हेर्नुहोस्। सुक्खा रोटी खान इन्डियन गाडी बाहेक अरू कुनै रोक्दैन यहाँ।
दामी भएछ। अहिले दुःख बाटो भनेकै मुगलिङबाट काठमाडौँ है। हेर्नु साथीहरू, एकदम सजिलो बाटो अब सुरु भयो पोखरासम्म। दुलेगौडासम्मै हुन्छ होला। बाटो राम्रो छ। यात्रा चाहिँ मुगलिङदेखि पोखराको एकदम सहज छ है। हेर्नु यहाँको बाटो कहाँको बाटो चिन्नु है। ल हजुरहरू सबैले भिडियो हेर्नेहरूले यो बाटो कहाँदेखिको रहेछ, मुगलिङबाट यता चिन्नुहोस् है त। ल को कोले चिन्नुहुन्छ ल कमेन्ट गर्नु होला है। यो बाटो मुगलिङदेखि पोखराको बिचको कहाँको बाटो हो। हेर्नुहोस् धमाधम काम पनि भइरहेछ। ल चिन्नु है त। ल हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यो। ल एक्लै फाट बिहान ल 9:45 दसैँ बजिसक्यो। हेर्नुहोस् बाटो सुनसान छ। हाम्रो चाहिँ पिस सन होटल हो यो। हामी खाना खाने ठाउँमा आइपुग्यो। अब खाना खाने त्यसपछि हिँडिहाल्नुपर्छ। बुवा नमस्ते, आराम हुनुहुन्छ? ल हेर्नुहोस् हाम्रो बुवा उहाँ आरामै हुनुहुन्छ, घरबाट कहिल्यै झर्नुहुन्न तल। ल हेर्नुहोस् बाबाको बासै त्यहीँ हो। के छ दुर्गा सर? ल हामी यहाँ चाहिँ खाना खान लागि है। ल नारायण आत्तिर हाटफिल भइदियो है,
जानु जानु उता जानु।
नारायण आत्ति है। कान्छी के छ? ल केरा मस्त चालले पाएको छन्। तिम्रो के छ खबर? दाम लिन आएको बहिनीको खबर ठिक छ? दाम अलि धेरै उठाउने भए चोरेर हिँड्लान् है, खोजेरन् आरामसे। तिम्रो के छ? तिमी पनि हिँड्न पर्ने कि निश्चयसँगै हो?
म हिँड्छु नि बिहान।
ल हेर्नुहोस् सायद केरा पनि मस्त रहेछ। ल हेर्नुहोस् आज कुन चाहिँ खाने होला, पियालो मात्रै भएछ क्या है। ल हामी चाहिँ नमस्ते नमस्ते र नमस्ते नमस्ते कान्छीलाई नमस्ते। ल ल हेर्नु सोल्टी, ल फटाफट मेरो खुराको ल्याउँ त।
यो सबै देखिन्छ कि।
के छ दिदीको खबर? रिसा छ कि साउसँग? निकै हम्म परिरहेको छ त। के छ सोल्टी आरामै?
ठिकै छ, ठिकै छ।
के छ मालिकनीको खबर? नमस्ते। मिलन के छ?
नमस्ते हजुर।
तिमीले निदाइरह होला कि अन्त? आलु ग्यारेजमा आएको छौँ आले साहु कहाँ। ओ आले साहु के छ खबर? आले साहु के छ? आज हामी आएको छौँ प्राविधिक मिस्टेकका कारण होइन। त अब त यहाँ पोखराको इन्जिनियर उहाँ चाहिँ, उहाँले यसो हेरिदिए चलाइदिए हाम्रो गाडी बन्छ हुन्छ नि त। उहाँ चाहिँ अनि कसैलाई इलेक्ट्रिसियनमा आउनु पऱ्यो भने वायरिङ सम्बन्धी हाम्रो आल्दै कहाँ आउनु होला होइन? आल्दै हो कि नै? ल हामी चाहिँ छोरेपाटन आइयो। छोरेपाटनको उकालो हामी जाँदैछौँ अब है। छोरेपाटन पोखरा आइयो। ल छोरेपाटन आइयो, छोरेपाटन आइयो हामी। ल हामी एक्ज्याक्टली भालुपहाड आइयो। 2 बजे आइयो भालुपहाड। हेर्नुहोस् सबै गाडी सँगै छौँ हामी। ल भालुपहाड आइयो है। लामै बाटो छ। भालुपहाड क्लियर देखियो। ल हेर्नुहोस् भालुपहाड है। भालुपहाड भन्ने यो हो। मनोज भाइ बुटोल हिँडे जस्तो छ हाम्रो साथी। भालु आइयो 2 बजे भालुपहाड रेस्टुरेन्ट। ल हामी चाहिँ बरघरी आइयो 3 बजे। 3 बजे बरघरी आइयो काठमाडौँबाट। हेर्नुहोस्, आजको यात्रा सफल भयो। अब भोलिको सुरु हुन्छ फेरि। यहाँ जति हुनुहुन्छ होइन, हामी चाहिँ बरघरी आइपुग्यो। हेलो, ल हाटमाथि खोला पुल मस्त छ यो हाम्रो ठाउँ यता हेर्नु। साथीहरू गुड आफ्टरनुन। बिहान काठमाडौँबाट हिँडेर वालिङ आइपुगियो र आजको खाना फेरि कति खाएको नभन्नु है। हेर्नुहोस्, यो त जेललाई सही हुने कुरा। यो चाहिँ मुलाको सलाद होइन, मसिनरी काटेको हो। यो चाहिँ काँक्रा हो, यो स्याउ हो। हेर्नुहोस् त्यहाँ यो गाजर। अब हामीले घर त अब चाहिँ मुला काँक्रा आलुको अचारै खाइदिन्छ नि त श्राद्ध पूजाहरूमा। त्यसमा अब यसमा दही हाल्यो भने केही फरक, यसमा दही हेर्नुहोस् है, यसमा वेट लस पनि राम्रो हुन्छ र यस्ता यस्ता कुराहरू खाने पनि राम्रो पनि हुन्छ शरीरलाई। हेर्नुहोस् टक्कै यो दही चाहिँ सर र यो चाहिँ यहाँ घोल्ने हो हेर्नु है, टक्कै हेर्नुहोस्। फेरि खायो यत्रो खायो भन्नुहुन्छ हजुरहरूले होइन। मस्त मिक्स गरेर यसलाई कचा कचा मजाले आधी घन्टा 1 घन्टा लाएर खाने होइन। खाएको खाने, नखाएको चाहिँ लिएर जाने, यो दाम पैसा परेको हो नि त। हेर्नु यसो टक्कै यस्तो सलाद खायो। हजुरहरूले देख्नुभएको छ कसैको बिहामा भोजमा गयो भने पार्टी प्यालेसमा सबैले माछा मासु चुल्याएर लिन्छन्, खाना पनि नमिल्ने अरे। हामीले सलाद चुल्याएर त्यहाँको सलादलाई कसैले हेर्दैन हेर्नुहोस्, सही कुरालाई कसैले हेर्दैन। उता माछा पनि चुलिया छ, कुखुराको सपेटा पनि चुलिया छ, उता खसीको बोसो मासु पनि चुलिया छ, उता भात पनि चुलिया छ, चुलुवा झिक्दा ढल्ने हिसाबले खान्छन्। तर सलादलाई कसैले हेर्दैन हेर्नुहोस् पार्टी प्यालेसमा। हेर्नुहोस् यसरी खानुहोस् हजुर, 2-4 महिना खानुहोस्, 5-7 महिना खानुहोस्, खाना बानी पर्छ, खाना पुग्नै पनि पुग्छ। हेर्नुहोस् यो त सस्तो हो, यो भनेको 100-150मै बनिएको छ यो। अरू मैले खाजा खान्थेँ भने मैले अन्डा सन्डा खाजा खान्थेँ 350को खान्थेँ, यो 150सम्ममा मेरो चाहिँ खाजा बन्छ क्या आज यो। हेर्नुहोस् चट्ट यो स्याममा खाने हो। हजुरहरूले यो खाने होला, जसलाई टाउको दुख्छ नि, धेरै टाउको दुख्ने मान्छेलाई यो सलादहरूको चाहिँ चट्ट चाहिँ बनाएर खानुहोस् दही हालेर। गर्मीले एकदम मारेर टाउको दुखिया हो, योलाई यो यस्तो सलादहरू खानुहोस्, हजुरलाई एकदम सन्चो हुन्छ। ल म सुरु गरेँ, हजुरहरूले भरे या भोलिबाट सुरु गर्नु होला है। ल ल साथीहरू, काठमाडौँदेखि अब वालिङ आएर गाडी वासमा हालेर रेडी भएछ भोलिको लागि। भोलि जाने कोही हुनुहुन्छ भने हामीलाई सम्झिनु होला। ल हाम्रो गाडीको सिटहरू यो चट्ट हेर्नुहोस्, राम्रा छन् होइन, फर्म थपेको छ, आनन्द यात्रा गर्न पाइन्छ है हाम्रो गाडीमा। ल हेर्नुहोस् साथीहरू, रेडी भयो, अब हामी जाँदैछौँ घरतिर है। ल हेलो,
गाउँले कता हो यो त?
के छ के छ, पैसा कमाइया छ कि होइन?
बागलुङ फेरि भैरव।
पैसा कमाइया छ कि होइन? पैसा
ए नि
यता पो हालेछन् तिनीहरूले है। ल हाम्रो स्मार्ट सिटी वालिङ हेर्नुहोस्, ल हेर्नुहोस् हाम्रो स्मार्ट सिटी वालिङ बाइक पार्किङले मात्रै भरिया छ, पुरै बाइक पार्किङ मात्रैले भरिया छ। हेर्नुहोस् स्मार्ट सिटी वालिङ। गाडी केटाहरूले पैसा कमाएर आए। के छ हिरो भाइको खबर? आयो आरामै? ल ठिक छ। ल हेलो हेलो, ल ल ल ल हामी हाम्रो वालिङ आइयो। ल हेर्नुहोस् सर आइयो। ल सबैजना, ल मेरो यो रमाइलो ठाउँलाई हेरिदिनु होला।
यो हाम्रो ठाउँ हो, यो वालिङ 1 हो। यो 1 र 2 र 4 पनि देखिया छ। पुरै सुन्तलै सुन्तलाको वन हो यो। हेर्नुहोस्, हामी चाहिँ रमाइलो ठाउँमा बसिया छ। हजुरहरूको पनि आफ्नो घर ठाउँ चाहिँ यस्तै भिडियोहरू बनाएर देखाउनु होला। यो चाहिँ म बस्ने ठाउँ हो यो, हेर्नुहोस् है, यो म बस्ने ठाउँ हो सर। र मेरो घर चाहिँ ओ वा पर्छ हो, मेरो घर त्यहाँ पर्छ। रमाइलै छ हाम्रो घर ठाउँ। हेर्नुहोस्, बिन्दास छ हाम्रो खरे, हाम्रो खरे राम्रो खरे। ल हेर्नुहोस् है साथीहरू, ल हाम्रो खरे राम्रो खरे। अब म यहाँबाट यता चाहिँ मोडिन्छु म। यता मेरो घर जाने बाटो यो हो सर, र यो हाम्रो घर जाने बाटो है यो है। पुरा धान हराभरा छ धान, ल हराभरा छ यहाँ धानहरू। ल हेर्नुहोस्, बिन्दास राम्रो ठाउँ छ हेर्नुहोस् हाम्रो, हेर्नु है हरियाली ठाउँ छ। बिहान उठ्ने बित्तिकै हरियाली वन हेर्न पाइन्छ। अरे हाम्रो सानो अब यो बाटो यस्तै छ हेर्नुहोस्। अरू बेलौती खान आउनुभएको रहेछ यहाँ, बेलौती खाएर जान आउने हुनुभयो। हाम्रो घर चाहिँ सर र यहाँ आइयो, फेरि यहाँबाट पनि मोडिन्छ हेर्नुहोस् है। यहाँबाट पनि मोडिन्छ। अलिक पानी लगाएको भएर चिप्लो चिप्लो छ। हेर्नुहोस् हाम्रो सानो ठाउँ। हाम्रो घर चाहिँ ठ्याक्क हाम्रो घर यहाँ अगाडिको यो हेर्न सक्नुहुन्छ।